हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा। सो आज चाहिँ 15 अगस्त हैन, भारत स्वतन्त्र दिवसको समारोहमा हामी नानीहरूको स्कुलमा पनि गयौँ। त्यसपछि माथि लिङतेन स्कुल नानीहरूको अर्को स्कुलमा पनि गयौँ। त्यसपछि हामी चाहिँ अब अहिले चाहिँ गोक जाँदैछौँ। गोकमा चाहिँ अब हाम्रो सानो म्याच पनि छ, साथै मेरो ठुलो चाहिँ छोरी त्यहाँनिर स्कुल पनि पढ्दैछ होइन। सो त्यसैको लागि गोक जाँदैछौँ। अहिले चाहिँ हामी मोटो ब्लग सेटअपमा आइसकेर चाहिँ एकदम अहिले चाहिँ यो कोलबुङ ओह्रालो भनौँ, यो पदेङ होइन, ए कोम ओह्रालो, कोम पदेङको डाँडामा हामी जाँदैछौँ। सो बाटोको यात्रा यस्तै छ, हेर्नु होला गाइसहरू, साथीहरू। हामीसँग हाम्रो अरू पनि दाजुहरू छ साथमा होइन, हामी यहाँ दुई भाइ छौँ। अन्त हावा मस्त चलिरहेछ, पानी चाहिँ नआइदियोस्, पानी आयो भने चाहिँ बर्बाद हुन्छ फेरि हो।
अरू त नभए त्यसले त
जाउँ।
आउनु भएको छैन,
सो हाम्रो दाजुहरू चाहिँ यहाँनिर बसिरहेको रहेछ, आउँछ होला। र हामी चाहिँ हिँड्दै गरौँ है,
हिँड्दै गरौँ बाइकमा हो।
हिँड्दै गरौँ हामी चाहिँ। उनीहरू पनि बाइकमा हो, हामी स्कुटीमा हो।
यहाँ बस्नु होला सन्दीप दाजु आइरहनु होइन।
ओ नजाने भएर आएछ त अन्त, ऊ त नजाने भनेर खोइ केटाहरू। ल गाइस, हामी चाहिँ साथीहरूलाई पर्खेको, साथीहरू त आइसकेछ होइन। सो अब हामी पनि हिँडेको, यहाँनिर अलिक शीतल पनि थियो, घाम पनि छैन, एकदमै ज्यादा घाम लागिरहेछ नि त कि। 15 अगस्त हो, घाम त लाग्नै पर्छ, पानी पऱ्यो भने फेरि बर्बाद भइहाल्छ होइन।
धन्न योपालि चाहिँ 15 तारिकै परेछ, 15 अगस्त।
योपालि चाहिँ 15 तारिकै पऱ्यो 15 अगस्त पनि।
पोहोर चाहिँ भारत स्वतन्त्र दिवसको दिन परेछ है।
त्यो एउटा सिक्किमको सानो केटा भाइरल भएको रहेछ नि, के हो रात हेरिस्?
कुन चाहिँ?
माथिल्लो सोमबारेमा 9 तारिक, तल्लोमा 8 तारिक भनेको के हो?
ए
कसले गरिदिएको को नि?
ए
15 अगस्त चाहिँ कहिले परेको छ भनेर सोधिन्छ कि, हेरेको होला नि तैँले पनि। माथिल्लो सोमबारेमा 8 तारिक, तल्लोमा ए 9 तारिक माथिल्लोमा, तल्लोमा 8 तारिक। आमामामा दामी हो यहाँबाट त नि
नजरा
नजरा बबाल लाग्यो है। दिइहाल्नु दुईजना अगाडि जानु, बाइकमा फेरि गियरमा बवाल कुदिहाल्छ हो,
घुल्छ थाहा पाउँदैन नि बाइकमा।
बाइकमा त पाउँदैन नि, स्कुटी हो नि हौ।
त्यो चाहिँ फेरि ठुलो टायर हुन्छ कि
हेर न त कुदा लो खा, अब भयो त, यस्तो छ नि त कि बाटो। लु खा लु खा ला गयो गाडीको पिन चाहिँ, पिन पनि पिन त होइन, मुनिको बडीमा चाहिँ हिलो ड्यामै लाग्यो।
साइलेन्सरमा पनि भेटेँ।
आमा के साह्रो हो त्यहाँ आएको?
किन भेटिन? एकदमै बेसी क्राउड छ आजको भलिबल म्याचमा। आधा 10ले त्यस्तै, 10ले 10 र 11 ल्यान, त्यसलाई पनि खेलाउ एकछिन। ढाल्यो ढाल्यो ढाल्यो। मारे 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 मारे। त्यो लडाएर मरे नि। ला लु मार्यो मार्यो मार्यो। आम्मा हान्यो मार्यो मार्यो मार्यो। म्याच त दामी भइरहेको थियो, तर पानी आएर चाहिँ बिजोग बनायो नि। जो अब साह्रै विश्वास बनायो, विश्वास बनाए। म्याच दामी भइरहेको थियो कि, पानी आउनु थाल्यो, विश्वास बनायो। अब घरतिर हिँड्नुपर्छ यसरी। साथीहरू पानी आएर हामी चाहिँ गोकबाट फर्क्यौँ। म्याच त एकदम बबाल राम्रो हुँदै थियो कि। ल हौ भाइको पैसा दिँदैछ हो, त्यहाँ दिँदैन भाइ, पैसा त मिलेको रहेछ त बेटा। पानी परेर एकदमै एकदमै ज्यादा पानी पर्यो। अन्त रेनकोट ओढेको पनि रेनकोटले पनि थामेन हो। ए
कसो पो गर्नु यसलाई?
ल यो मेरो पर्सनल। अनि पानी यस्तो परिरहेछ होइन। हामी चाहिँ अहिले भन्नुपर्दा यो माथि खोप्रेलदेखि माथि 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 आइपुग्यौँ होइन। यहाँनिर यो जुन चाहिँ गोलाइ छ यो देख्दा थाहा पाइहाल्छ तपाईँहरूले। सो यहाँ आइपुगिसक्यौँ अहिले चाहिँ हामी। अनि पानी एकदमै बेसी परिरहेको छ, अरू केटाहरू त तल गोकमै पनि बसिरहेको होला। सो म्याचको चाहिँ के भयो त्यो पनि हामीलाई पनि थाहा भएन होइन। हामी चाहिँ पानी परेर उठाइहिँड्यौँ। सो भरे फोन गरेर म भिडियो क्लासमा त्यसको तपाईँहरूलाई दिन्छु होइन, कसले जित्यो डाँडागाउँ र डाँडागाउँ अनि सासबोटेको जुन चाहिँ फाइनल म्याच थियो। सो अब के भयो त्यो हेर्नु पाइएन पानीले गर्दा हो। हाम्रो चाहिँ बिजोग भयो। ए भाइ भिजेर यहाँ लाफो छ हो, रेनकोटले पनि थामेन बिचरा। प्यान्ट त छैन, प्यान्ट मेरो पनि यहीँ
मेरो अझ डर लाग्दो
डरलाग्दो भिज्यो। अब के गर्नु, भिज्यो के गर्नु, भिजे त हाल्यो। ल त गाइस अब घर पुगेरै भिडियो गरौँला।
अहिले भयो।
अहिले भिडियो गर्दै अवस्था नपुग्ने। सो गाइस अहिले चाहिँ म घर आइपुगेँ। एकदमै बाटोमा पानी परेको, एकदमै बेसी पानी परेको हो। म मुस्किलले भर्खर भर्खर घर आइपुगेँ। यता पनि एकदमै बत्ती पनि गएछ, लाइट पनि गएछ होइन, एकदमै बादल उठिरहेछ।
ल है साथीहरू, विनर टिम चाहिँ डाँडागाउँ भएको रहेछ, मैले सोधिसकेको छु।
सो गाइस आजको छोटो ब्लगमा यति नै। सो भिडियो मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। सबैजनालाई बाई बाई।